जुन यो हेर्नुहोस्, अब यो उहाँको चाहिँ एउटा चाहिँ उहाँको यो क्षमता चाहिँ तपाईँले देखिरहनु भएको छ र चाहिँ म यहाँ बोलिरहेको छु। यो पृष्ठभूमि पनि देखिएको छ, अलिकति यसो घुमाएर देखाइदिनु होला। यो चाहिँ हजुर माथि पनि छ है, ओके।
माथि पनि छ दाइ मेनको माथि म निकालिरहेको छु ल। माथि
र यहाँनिर जस्तो यहाँ हेर्नुहोस्, अब यो खालको एउटा उहाँसँग एउटा क्षमता कला यहाँ थुप्रै चिजहरू भेटिन्छ नि। यहाँ हाम्रो चाहिँ हाम्रो सम्पदा, हाम्रो चाहिँ धर्म संस्कार संस्कृति, हाम्रो कल्चर होइन, सबै चिज झल्किने चाहिँ हामीले यहाँ देखिरहेका छौँ। हाम्रा सम्पदाहरू त्यति मात्र नभएर छेउमा मैले ग्रेटर नेपालको नक्सा पनि मैले त्यहाँ देखेँ। भनेपछि एउटा देशलाई माया गर्ने, यसलाई देशलाई माया गर्ने चाहिँ रात दिन अहोरात्र चाहिँ देशको एउटा चाहिँ भक्ति गर्ने एउटा चाहिँ देशको एउटा होनहार युवाको जुन ढङ्गले चाहिँ एउटा हत्या भएको छ, यसले पक्कै पनि चाहिँ यो रगतको हालमा टेकेर जति पनि चाहिँ एउटा भनौँ न यो चाहिँ सरकार बनेको छ र आउँदो दिनमा पनि यो रगतको मूल्य चाहिँ देशले पाओस् भन्ने चाहिँ मलाई लाग्छ।
बक्स लिएर उहाँको कला हेर्नु ल दाइ। अब म देखाउँछु उहाँको कला है। अर्को बक्स पनि छ, लिएर जाँदा एउटा बक्स।
ल्याउनु त।
यो अस्ति देखाएन कि मलाई पनि रिस उठिरहने,
है यो त कुनै पनि छैन मैले काम त कुनै पनि देखेन।
ए है,
कसैले पनि देखाएको छैन। माथि सब त्यो
ए थाहा नभएर हो कि।
मैले देउता काम गर्ने भनेर भनेको भनेछ।
ए हेर्नु ल,
भन्छ यहाँ पुरा माथि पनि छ अझै।
यो पुरा बन्ने रहेछ।
यसलाई त अझ मास्टर पिस भन्छ यो।
छोड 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 छोड।
सियो यो रबर मखमको
सियो ख तर यो
हँ?
मैन यो
मै नि
एकछिनमा खिच्नु न, अहिले नखिच्नु होइन।
ल।
माथि छ क्या त्यो अस्ति
हो, दामी दामी।
दर्शकवृन्द, यतिखेर म शहीद विनोद महर्जनको घरमा छु, ललितपुरमा चाहिँ छु। ललितपुर महानगरपालिका भित्र छु, उहाँको निवासमा छु। तपाईँलाई देखाइरहेको छु विनोदको यो अद्भुत कला। सायद यो कुनै पनि मिडियामा चाहिँ एक्सपोज नभएको कला आज म देखाउँदैछु। यो चाहिँ बाहिर एक्सपोज पनि भएको थिएन। उहाँको अन्य कलाको बारेमा तपाईँलाई मैले जानकारी दिइसकेको छु, पहिला पनि जानकारी दिएको छु। यो चाहिँ जुन भित्ताहरूमा चाहिँ यो कलाहरू चाहिँ कहिले नमेटिने, चाहिँ कहिले यो चाहिँ रहिरहने यो चाहिँ कला त मैले पहिला पनि देखाइसकेको थिएँ। यो चाहिँ भित्तामा, यो सबभन्दा म घरको माथिल्लो तलामा छु। यो कला हेर्नु होला, यो चाहिँ मैले पहिला पनि देखाएको हुँ। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रा सम्पदाहरू, हाम्रो चाहिँ चिनारीहरू, चाहिँ हाम्रो धर्म संस्कृति झल्किने खालका त्यो चाहिँ तपाईँले देखिरहनु भएको छ। ग्रेटर नेपालको नक्सा पनि यहाँ चाहिँ मैले तपाईँलाई देखाएँ, मैले यो बोली पनि सकेको छु।
दाइ होइन, सब रबरले सब
यो हेर्नुहोस् त, यो कला, यो अद्भुत कला भन्नुपर्छ यो होइन।
मान्छेले यत्रो थाहा थाहा रहेछ त।
धेरै छ,
तर योभन्दा पनि अर्को एउटा अद्भुत कला यो चाहिँ जो मिडिया पनि एक्सपोज चाहिँ नभएको कला चाहिँ मैले यहाँ देखाउँदैछु उहाँको।
भएको छैन।
हेर्नुहोस् त ल, यो एउटा इतिहास नै एउटा आज ढलेको छ, एउटा इतिहास विनोद महर्जनसँग एउटा।
मैनको है यो चाहिँ मैनको उसको सपना थियो, उसले यस्तो 12 थान निकाल्ने हो होइन। यो एउटा कसैसँग छैन नि, यो एउटा
हजुर हजुर, कहीँ छैन होइन त यो?
युनिक हो
छैन, उसको वान पिस एउटा उसले आफै क्रिएट गरेको हो यो होइन।
हजुर,
यो छैन नि काहीँ यो एउटा
भनेपछि चाहिँ यो छैन भन्नुभयो उहाँहरूले जस्तो।
यो ट्वाका भयो होइन। यसमाथि यो बस्छ कि यो नर्सिङ बस्ने ल यस्तो हुन्छ नि,
हजुर, ए यो चाहिँ हजुर, ए नर्सिङको है, नर्सिङ। आहा, ल
आधी
भैरव भन्छ नि।
भैरव भैरव भैरव,
आधी छ, सबै जोड्नु बाँकी छ।
बाँकी छ होइन यसको अधुरो काम। अब मैले कसरी होइन त्यो छ कि यसमा उसको छ नि यसमा ल यत्रो होइन, खतरा हुन्छ ल हेर्नु।
त्यो तपाईँले पुरा गर्नु पऱ्यो अब यो। तपाईँलाई हेर्नुहोस् त ल, हेर्नुहोस् त, अझ यहाँ छ सबै यो जोड्नु पर्ने रहेछ।
अझै छ नि एड गर्नु,
यो अद्भुत कला हेर्नुहोस् त, यो कला अब यो होइन यस्तो खालको।
धेरै छ नि होइन यसको। यो त एकदम फेभरेट हो, वान अफ my favourite हो। यो चाहिँ फोकसै गरेर देखाउनु। यो पनि बाँकी छ नि, यो फुल हुनु भएको थियो ल।
हजुर, यो हेर्नुहोस् त, ल यो पनि अधुरै रह्यो होइन। एउटा इतिहास ढलेको छ, विनोदसँगै एउटा इतिहास पनि ढलेको छ। यो चाहिँ हाम्रो इतिहास, यो हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो यो चाहिँ हाम्रो सम्पदा भित्रको कुराहरू सँग जोडिएका कुराहरू आज विनोदसँग एउटा इतिहास नै ढलेको छ।
अर्को छ
दर्शकवृन्द, तपाईँलाई मैले भन्नुपर्दाखेरि हजुर
यो रबरकोबाट सबै निस्किन्छ क्या, तामाको पनि निस्किन्छ, सुनको पनि निस्किन्छ, चाँदीकोबाट। यही हो मेन चाहिने, यो हो कि हामीलाई।
मेन चाहिँ नि हो है।
यो हामीलाई रबरको मोडुलेसन छैन, मेन यो हो क्या।
हजुर,
यसबाट जे नै निस्किन्छ, सुनको नि निस्किन्छ, तामाको नि सबै।
यहाँबाट है, ल हेर्नुहोस् त,
यो रबर मोडुलेसनबाट
यो निकाल्ने अनि यसमा तामा राखेर यसको सेपमा निकाल्ने
हेर्नुहोस् त, एउटा यसो सामान अलि निकाल्ने नि त।
यो पगालेर माटोमा हालेर निकालिन्छ क्या होइन।
हजुर हजुर, यो विनोदको बारेमा अलिकति भन्नुहोस् न तपाईँले, विनोदलाई हटली एउटा भन्नुपर्दाखेरि।
जस्तै हाम्रो
अब विनोद भनेको कस्तो मान्छे भन्दाखेरि होइन, जस उसले होइन उसको अगाडि कसैलाई दुःख होइन होस् भन्ने चाहँदैन। जस मान्छे मनको खुल्ला क्या, तपाईँलाई परे पनि आउँछु भनेपछि आइदिन्छ, मलाई परे पनि आइदिन्छ, जो सबैको हेल्पफुल भयो के, कसैलाई नाइ भन्ने चलन छैन नि उसको।
हजुर हजुर, एउटा विनोदसँगै एउटा पुरै सिङ्गो साथीभाइ त घुमे घुमे, बाबुआमा, यो आमाको एउटा भनौँ न एउटा छोरो गुम्यो, चाहिँ दिदीको भाइ गुम्यो, त्यो मात्रै नभएर यो जति पनि हामीले यो हेरिराख्दाखेरि एउटा इतिहास पनि ढल्यो होइन त।
भले नि उसको सपना धेरै थियो नि, गर्न खोजिरहेको थियो होइन।
है है सपना। हजुर हजुर।
अब उसलाई अचानक यो के भन्ने, अब शहीदले पनि पुग्दैन के,
तर केही न केही अचानक भयो।
शहीद भनेर मात्र पुगेन।
यो शहीद भनेर पुगेन कि, उसको सपना धेरै थियो के।
हजुर
अब कति दिन्छ सरकारले, 15 लाखले, 15 लाखले केही छैन, उसले उसको यति स्किल थियो कि होइन, 15 लाख उसले होइन 6-7 महिनामा कमाउने त्यत्रो स्किल थियो नि।
हजुर।
उसलाई 15 लाख भने केही होइन कि, ऊ भनेको पैसा भनेको कहिले गन्दैन थियो नि, खालि साथीभाइ होइन।
उत्रो उसको यस्तो 15 लाखले विनोद त फर्किन नि त,
फर्किन
पैसा भनेको उसलाई होइन, त्यो
होइन?
चाहिँदै
15
मान्छे दिमाग
चाहिँदैन,
लाख विनोद फर्किन्छ
कस्तो भन्दाखेरि
उसलाई पैसा भनेको चाहिँदै चाहिँदैन।
होइन? ऊ एउटा आफ्नै देशको लागि, उसको
ऊ भने हेल्पी
आफैले
लागि।
हो, आफ्नो देशको लागि गर्छु गर्नुभयो।
गर्छु आफै गर्छु भन्ने खटेको मान्छे हो क्या ऊ।
विनोदसँग बितेका दिनहरूको अलिकति बताइदिनुहोस् न, विनोदसँग बितेका दिनहरूको बारेमा,
अब बितेको दिन भनेको त त्यही हो होइन।
उसँग बितेका क्षणहरू।
अब उसको हामी क्षणहरू एकदम
सबैको भिडियोको त्यस्तै हो, सबैको एउटा साथी हुन्छ होइन,
हजुर।
मिसु छ, एकदम साथी छ होइन।
तपाईँको पनि साथी हुन्छ दाइ होइन, मेरो एउटा साथी छ भन्ने जस्तो हुन्छ नि, ऊ पनि मेरो एउटा साथी छ, तपाईँको पनि एउटा साथी छ, उहाँ दिदीको पनि एउटा साथी छ, तर ऊ जस्तो साथी चाहिँ होइन पाउँदैन नि।
हो हो एकदम हो,
अब मैले सकिसकेँ नि अब, तर यो रिभोल्युसन बाँकी छ है अझै उसको होइन, रिभेन्ज त बाँकी छ नि, रिभेन्ज बाँकी छ भने
होइन र? हजुर, अझै बाँकी छ नि। हजुर हजुर, अझै
उसको लागि हामी पनि रिभेन्जको लागि हामी पनि केही क्षणको लागि प्रतीक्षामा छु होइन।
इलेक्सन होइन, रिभेन्ज बाँकी छ।
यो त किनभने
के गरी अन्यायमा पऱ्यो भने हामी पनि अझ छन् होइन।
उसको आत्माले जबसम्म त्यति बेला शान्ति पाउँछ जबसम्म चाहिँ एउटा उसको चाहिँ रगत खेर जानु भएन, होइन र?
आत्माले उसले मुक्ति पाउँछ हजुर, खेर पाएन, त्यति मात्रै। हजुर हजुर, त्यति मात्रै हो।
यही होइन त?
अनि देशको लागि ज्यान दिनु तपाईँ तयार छ दाइ?
त्यो ज्ञान
तपाईँ तयार छ?
हजुर, हो, देशको लागि रगत दिने मान्छे कमै हुन्छ।
तपाईँ तयार हुनुहुन्छ? हुन्छ भन्नु न।
हजुर, हो
बन्दुक होइन, एउटा गोली सुनेपछि तपाईँ पनि 7 कोस पर भाग्छ, तर भाइ गोली थाप्न गएको भने टाउकोमा थाहा छ गोली चलिरहेछ होइन, उसले के भन्यो भन्दा बदल्छु म सरकार होइन, सबै सरकार बदल्छु गर्छु सिस्टम बदल्यो।
हो हो, थाहा छ उसलाई।
तर अहिले के भइरहेछ, सबै कोही कोही कताबाट आउने कोही कताबाट आउने लिडर भइरहेछ होइन।
हजुर,
अब यही हो कि जबसम्म उसको इच्छा चाहिँ के थियो भन्दाखेरि देशमा भ्रष्टाचारी नहोस्, केही नहोस् होइन, एमाले सेमाले शान्ति होस्, राम्रोसँग जाओस्,
शान्ति होस् होइन? देशमा दल र पार्टीले लुटिसक्यो, अब यस्तो नहोस् होइन?
यस्तो नहोस्, जस यस्तो हो नि, जस आफू पनि होइन खाम, अरूलाई पनि खाम के, पहिला अरूलाई पनि हेरौँ के,
आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, होइन? यही होइन त?
त्यही हो खास
त्यही हो,
भनेपछि यही होइन त?
उसको सोच त्यही हो क्या।
त्यही हो, त्यही हो, त्यही सोच हो हजुर।
जबसम्म विनोदको चाहिँ आत्माले त्यतिखेर शान्ति पाउँछ जब देशले कोल्टे फेर्छ, त्यही होइन त?
उसले फेर्छ हजुर हजुर, त्यही हो,
हाम्रो चाहना यही होइन त?
सबै नेपालीको चाहना त्यही हो कि सबैले होइन मिलिजुली दाजु तपाईँ दिदी सबै मिलेर त्यही गर्ने त्यही हो।
त्यही हो। किनकि एकदम सरकारलाई राम्रो बनोस्, देश विकास होस् भन्ने उसको चाहना नजाओस्।
रगत खेर नजाओस् होइन?
किनकि कसले अब उसको हत्या गरेको उसलाई फाँसी पनि हुनुपर्छ,
विनोद मात्रै होइन, साथी 70 जना गएको छ दाइ होइन,
त्यत्रो छ। हो हो
उसलाई फाँसी पनि हुनुपर्छ।
त्यत्रो घाइते पनि छ अझै होइन।
हो
सबैको इच्छा के हो भन्दाखेरि देशको लागि प्रेम हो कि, त्यो देशभक्ति हो कि।
हो
त्यस्तो देशभक्ति तपाईँसँग पनि भएन, हामीसँग पनि भएन कि, खालि बोली मात्रै भयो कि होइन दाइ होइन।
हो, एकदम सही।
तर बोल्यो
सच्चा देशभक्ति भनेको के हो भन्दाखेरि देशको लागि के गरेर देखाउनु पर्यो। उसले गरिरहेको थियो, उसलाई चित्त बुझेन, किन भन्दा करप्सन भइसकेको थियो है, तपाईँलाई पनि थाहा छ।
हो हो,
त्यो भनेको करप्सनै हो होइन, त्यस्तो भनेको राम्रो होइन नि होइन।
करप्सनै हो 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 हो
कति कति ठाउँमा पानी खानु पाएको छैन, त्यहाँ नेताहरू रक्सी 1 करोडको कति कति,
हो, कति छ। अब यो कुरा त अब खोतलेर साध्य पनि छैन होइन?
यो त यिनीहरूलाई भनेको होइन, कस
यिनीहरूलाई भने अझै पनि भनौँ न, यो जेएनजी त्यत्रो जेएनजीको ज्यान गयो, तर पनि अझ एक शब्द पनि उनीहरू बोलेको कहीँ पनि सुनिँदैन होइन?
लाज सरम भन्ने छैन भने अलिकति सिक त लिनुपर्छ होइन।
अलिकति कहीँ गल्ती मैले गरेँ भन्ने त महसुस हुन्छ नि, त्यो पनि छैन, त्यो
त्यो पनि छैन, त्यो पनि
छैन कि त्यस्तो पनि छैन,
पनि छैन, होइन?
छैन।
छैन, होइन
ए लाजै पचाइसक्यो, लाजै पचाइसक्यो
मान्छे होइन भने तिनीहरू मान्छे होइन भने
होइन होइन
मान्छे, एकदम लाजै पचाइसक्यो, लाजै बुझमा अब लिएर पचाएर पनि खाइसक्यो मान्छे
होइन, अब खाइसक्यो।
दिन सबको आउँछ दाइ, हाम्रो हातमा मात्रै नपरोस् होइन, दिन सबको आउँछ, हाम्रो हातमा मात्रै नपरोस् त्यति
त्यस्तो साह्रोमा
होस् नहोस् यति मात्रै हो होइन?
हो, हाम्रो हातमा मात्रै नपरोस् त्यति हो होइन।
हाम्रो फेरि पऱ्यो भने के गर्छ हामीलाई पनि थाहा छ होइन। तर तर हजुर
भाइको अधुरा काम होइन,
जसरी च्यालेन्ज गरिरहेको छ नि उनीहरूले, होइन?
च्यालेन्ज हामी पनि च्यालेन्जै लिन्छौँ, हामी पनि च्यालेन्जै लिन्छौँ।
उनीहरूले च्यालेन्ज गरिरहेको छ नि होइन? हो।
तर उहाँले चाहिँ सकेसम्म गरोस् होइन, राम्ररी विकास गरोस्। हामी च्यालेन्ज लिन नपर्ने परोस् होइन।
अब हिजोको दिन जस्तो अब त हुँदै हुँदैन नि, भोलि भोलि
त्यो पनि छैन, नभए राम्रो,
नभए राम्रो भन्दाखेरि त्यस्तो भयो भने देश खतम भयो के।
होइन?
अबै हो होइन, हामीले युवाहरूले विकास गर्ने भन्दा किन यस्तो भनेको होइन,
नभएसम्म।
हो हो हो,
कति वर्षपछि भयो भन्नु न, सालौँ सालपछि होइन। अब यो पछि धेरै लिडरहरू आएछ, के के गर्ने गरोस्, हामीलाई केही चाहिँदैन, गरोस्, तर गरेर मात्रै देखाउनु के।
तर हाम्रो विकास मात्र चाहिने क्या, हाम्रो विकास मात्र चाहिने हो, जे गरे पनि राम्रो होस्, तर शान्ति चाहियो, विकास चाहियो, भ्रष्टाचार भएन
हामीलाई शान्ति चाहियो, विकास चाहियो, भ्रष्टाचार भएन होइन, देशमा सुशासन चाहियो होइन?
चाहियो, त्यो पक्का हो हजुर, भएन।
नेपाली जनताले अबको दिनमा दुःख पाउनु भएन है त?
यस्तो हेर्दाखेरि कसै दुःखमा नपरोस् के, कसै
हजुर, यस्तो घरमा मैले भने नि, जस्तो विनोद घर परिवारमा मात्र नभएर एउटा देशको सिङ्गो राष्ट्रको एउटा इतिहास पनि मेटियो होइन?
तर हाम्रो सिपमा छ, सिप भएको मान्छेलाई पनि रोजगार दिनु पर्यो। सिङ्गो राष्ट्र हजुर हजुर। तर अब
अबको दिनमा त्यो नहोस्।
नहोस् कस्तो भने पनि होइन सर, अब
होइन, त्यसको इच्छा पुरा गर्छु भने भाइ हो मेरो होइन, भाइको इच्छा त होइन पुरा गर्छु कि, ऊ मरे पनि होइन भाइ छ कि,
तपाईँले भाइको यो जुन कला, विनोदको कलाहरू तपाईँले पुरा गर्नुहुन्छ नि अब?
कला त पुरा गर्छु गर्छु दाइ होइन, देशको लागि जति सक्छ म गर्छु, तर यो भ्रष्ट जो जो हुन्छ, जे जे हुन्छ, करप्सन हुन्छ, यताउता हुन्छ होइन, त्यसको लागि पनि गर्नुपर्छ क्या। मेन त्यो हो कि, यो भनेको त हाम्रो केही होइन क्या, मेन देशको भनेको के हो भन्दाखेरि होइन, देश राम्रो हुनु पर्यो हामीलाई, हामीलाई के छ, राजा आओस् होइन,
गर्नुपर्छ होइन? यो अब एउटा विनोद होइन, एउटा जेएनजी होइन, हजारौँ जेएनजी, लाखौँ जेएनजी, करोडौँ जेएनजी जन्मिसकेका छन् होइन र?
छ जन्मेछ।
होइन हुन्छ, त्यो मनमा लाग्नुपर्छ भने यदि होइन सुन्नु है, अब पनि लागेन भने होइन
हजुर
हजुर
जिन्दगीमा केही गर्न सकिँदैन है।
होइन, देश पनि गुमाउनु पर्छ
यही हो जिन्दगीमा एकचोटि जिन्दगीमा एकचोटि
पर्छ,
होइन।
चान्स दिएको छ होइन,
घुमाउनु पर्छ। अब यस्तो भएन देश पनि भने देश पनि डुबाउनु पर्छ पर्छ।
अब जस्तो यत्रो चाहिँ विनोदहरूको सपना पुरा भएन भने देश पनि गुमाउनु पर्छ होइन त।
हजुर
अबको दिनमा होइन र?
गुमाउनु पर्छ होइन, हामीले नि गरिन्छ, हामीलाई पनि आउँछ गर्न होइन।
होइन र? हजुर
सही तरिकाले गरिँदैन, बरु गलत तरिकाले गरौँ न, ठुला बडा मान्छे हो होइन, सक्छ जति सक्छ भाइको लागि चाहिँ गरिन्छ नि, उसको
ओके
तर हाम्रो जति नै अब सिप भएको मान्छेलाई रोजगारी यतै नेपालमै दिउँ होइन,
सपना होइन जस खेर जान दिँदैन नि।
हजुर
अब विदेशै जान नपर्ने गरी यतै रोजगारी गरी खाउँ भन्ने एउटा व्यवस्था दिउँ।
होइन
किनकि अब मान्छेहरू विदेशमा पढ्यो पढ्यो विदेशै जाने गरी पढ्यो क्या, त्यतिसम्म चाहिँ नपढौँ होला, किनभने नपढोस्,
हो, त्यतिसम्म चाहिँ नहोस् होइन, दुःख गरेर आफ्नो पसिना बगाएर आफ्नै देशमा केही गर्न सकौँ होइन त, यही होइन त?
गर्नु सकोस्, त्यही हो। तर पढ्यो पढ्यो विदेशै जाने पढ्यो, तर मान्छेको धेरै पैसा खर्च भयो होइन, त्यस्तो नहोस् के।
होइन दाइ, तपाईँ खुद नेपालमा बसिराख्नु भएको छ होइन, तपाईँले खुद भन्नुहुन्छ क्या आफ्नो छोरालाई जा बाहिर यहाँ केही काम छैन, किन भन्नुहुन्छ भन्दाखेरि आन्दोलन
हो,
त्यस्तो हुन
छ, त्यस्तै छ यताउता होइन, राजनीति छैन,
यो छ, सुरक्षित छैन।
छैन,
तपाईँलाई पनि थाहा छ नि होइन।
हो हो,
त्यस्तो नहोस्, त्यस्तो बेसी त्यस्तो अबदेखि यस्तो दिनमा चाहिँ
अबदेखि अबको दिनमा त्यस्तो नहोस् होइन।
होइन हामीले अब छानेको छौँ होइन,
नहोस्,
हजुर
गर्ला कि भन्ने त्यही आश मात्रै हो होइन।
किनकि अब काम
आश त छ नि होइन त?
मेन आश के हो भन्दाखेरि होइन, जस्तै हो के जसले गोली चलायो होइन, सबैको माग त्यही छ कि जसले गोली चलायो।
हजुर हजुर
अब सरकारमा को थियो, केपी ओली शर्मा थियो होइन, उसको टाउकोमा सबै हो के, उसलाई पहिला समात्नु पर्यो अनि उसले कसलाई दिएको हो त्यसबाट जानु पर्यो कि बिस्तारै।
हो होइन। अनि बल्ल यो रगतहरूले चाहिँ शान्ति पाउँछ।
पाउँछ।
पहिला त्यही हो दाइ, सुन्नु न होइन, भाइ मरेछ मेरो होइन, यस्तो हो क्या, न्याय त चाहियो नि दाइ, यो अन्याय भइरहेछ, जति सक्छ क्रान्ति ल्यायो दाइ, सत्ता पल्टिदियो भनेको यही हो, सानो कुरा हो दाइ, हो कि भन्नु त?
हजुर
पुरा सिस्टम सरकारको सिस्टमै हल्लाउने भनेको होइन, चान्चुने कुरा होइन नि।
26 घन्टामा 26 घन्टामा चाहन्छु नि होइन।
साथीले ज्यान गुमाएछ होइन, तर पनि अब यो ज्यान गुमाएको पनि अर्थ भएन, मान्छेहरू घाइते भएछ त्यो नि अर्थ भएन होइन, शहीदहरू त्यत्रो 80 90 जना मरेछ त्यो नि अर्थ भएन भने केही काम छैन क्या। अब हामीले होइन, उसको परिवारले पनि इख राख्यो, सबैले राख्छ क्या, त्यो दिन सबको आउँछ दाइ,
देख्नु ल, देख्नु
जसलाई दुःख परेछ उसलाई पीडा थाहा, बल्ल थाहा हुन्छ।
एकदम एकदम उसलाई स्योर स्योर थाहा हुन्छ, जब आफूलाई पर्छ नि तब थाहा हुन्छ कि।
जसलाई घाउ लागेछ उसलाई मात्र दुख्ने कुरो थाहा हुन्छ होइन र? थाहा हुन्छ। हस्,
दिन सब आउँछ। ल सबैलाई त्यही हो है, नेपाली चाहिँ जाग्नु पर्यो है।
ओके ल, ओके ओके ओके
एकजनाको बलिदान होइन, 80-90 जनाको गइसक्यो, तपाईँको दाजुभाइ परेको छैन होला होइन, आफ्नो परेछ होइन, मनमा देशभक्ति भन्दैमा देशभक्ति हुँदैन होइन, देशको लागि केही गरेपछि मात्रै हो भन्ने हुन्छ है, त्यो चाहिँ याद राख्नु सबैले।
हो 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 हुँदैन, बल्ल देशमा thank you.
तर एक्लै चाहिँ सक्दैन हामीले पनि होइन, तपाईँहरूको पनि सबैको सपोर्ट चाहियो होइन, त्यो मिलिजुली जाउँ, जसले देश बनाउँछ त्यसको हातमा दिदिउँ, हामीलाई पनि चाहिँदैन सत्ता।
एक्लै कहाँ सकिन्छ र? चाहिन्छ। हो, हामी सबै लाग्नुपर्छ। स्योर स्योर,
सत्ता
एकदम योग गर्नुपर्छ, विकास
तर हामीलाई विकास चाहियो कि, मेन विकास अहिलेसम्म
जस कर्णालीको मान्छेले पानी खान पाओस् न, शेरबहादुरले जस्तो 100 के भन्छ 1 करोड 40 लाखको रक्सी खानुको सट्टा त्यहाँ पानी खानु पाओस् न हाम्रो
होस् होइन। त्यो खानु परेन हो नि,
पाओस्
जनतालाई, त्यो हो कि मेन।
हो सही सही, एकदम सही।
हो।
त्यसले त मजाले खान्छ रक्सी, खान नसक्ने होइन
अनि
उसलाई त के भयो?
उसले।
पैसा चाहिने नै, मान्छे जन्म लिएपछि किन पैसा चाहियो हो?
तर के हो भन्दाखेरि मेन भनेको नेपाल यहाँ मात्रै होइन कि नेपाल,
पैसा भनेको चाहिने चिजै होइन के अरे।
हो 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 नि, कति चाहियो पैसा?
ए कति चाहियो ए पैसा, कति पैसा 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 कति चाहियो पैसा। अनि उसले अहिले उसले पैसा
त्यही हो दाइ, नेपाल भने मेचीदेखि महाकालीसम्म सबै छ,
हो
पैसा उसले
विकास हुनु पर्यो बस
बस त्यति हो,
आफूले नै पैसा त्याग गर्नु
होइन,
हो
नसकेर आफूले नै पिटा खायो भने त
त्यति हो
त्यति हो,
के काम, मरेपछि लानु केही छैन क्या त, खाली हात आउनुपर्छ,
केही छैन, केही छैन।
होइन दाइ। यो सानोतिनो होइन होइन, आउँछ, बाँकी छ अझै।
खाली हात जानुपर्छ के।
होइन, यो त के भएको छ र,
बाँकी छ
भाइ मरेछ भने छोड्ने त
भर्खर सुरु त कसले छोड्छ?
भाइ मरेपछि छोड्ने कुरै हुँदैन।
होइन, बाँकी छ कि अझै,
हो एकदम सही,
अनि बाँकी छ
हेरौँ होइन,
बाँकी छ, रिभेन्ज बाँकी छ।
रिभेन्ज अब बाँकी छ।
बाँकी छ अझै, हेरौँ कस्तो गर्छ होइन।
अब राम्रो सरकारमा
तपाईँहरूले गऱ्यो भने ठिकै हो, 6 महिनाको सरकारमा के गर्छ होइन,
छ त, छ
के गर्छ
त हेर्दाखेरि त
हामी
एउटा
चलाइरहेछ होइन अहिलेसम्म, तर यस्तो नहोस् कि होइन।
एउटासम्म एउटा आश हो हाम्रो पनि, सकेसम्म लडाइँ गर्नु नपरोस् होइन, किन नहिँड्नु परोस्, एउटै हो।
नेपाल त पहिलादेखि शान्त होइन, शान्त राष्ट्र हो,
अनि शान्त हाम्रो भगवान् बुद्ध जन्मेको ठाउँ हो यो नेपाल, किनकि शान्त चाहिने हो आउँछ, तर किनकि शान्ति सकेसम्म शान्ति ल्याउने हो।
शान्तिले जानेको शान्ति पनि आउँछ होइन, हामीलाई आउनेको पनि जन्म्यो हो, हामीलाई पनि आउँछ,
उहाँले त यो एउटा केही न केही न्याय दिन सकेन भने यसमा विरोध चाहिँ हाम्रो हुन्छ नै क्या, किनकि एउटा न्याय हामीलाई पनि चाहिन्छ, किनकि सबैको हुनुपर्छ होइन।
सबैको हुन्छ भने। मेरो भाइ मऱ्यो जस्तै सबैको कोही कोही त मरेछ नि त, दाइ मऱ्यो होला, कसैको के मऱ्यो होला,
भाइ छ, दाइ छ, कसैको बहिनी छ, कसैको काका छ, कसैको बाबा छन् होइन।
छ नि,
त्यसको लागि हामी छन्, हामी पनि युद्ध हुन्, हामी पनि युवा हुन्, तर हामी जेन्जी भनेर जानु पनि सक्छु पनि नसक्छु पनि, तर हामी युवा युवै
पर्दैन हामीलाई जेन्जी सेन्जी चाहिँदैन, जेन्जीको टाइटल साइटल सबैले लगोस्, हामीलाई केही चाहिँदैन।
चाहिँदैन हामीलाई यो विकास हो।
हामीलाई देश एउटा होइन सही तरिकाले चला होइन, तिमीहरू को कोले लग्ने हो, को को प्रधानमन्त्री खाने के खाओस्, तर एउटा गतिलो सिपले होइन जस गरोस् न, यतिसम्म होस् कि होइन, बरु आधी खा आधी त गरोस् न जनताको लागि, बरु आधी खाओस्, 1 अरबमा 50 अरब ए के भन्छ 50 करोड खाओस् होइन, केही छैन।
तर एउटा त्यति मात्र खाओस् होइन, खाने त हुँदै हुँदैन।
होइन, खाओस् तर 50को डेभलप होस्। आज अहिले के भइरहेछ भन्दा 1% छैन के, होइन दाइ?
अनि
हो
होइन 1%
तपाईँ पनि भन्नु न, शेरबहादुरलाई त्यत्रो पैसा जलाएको देखेन तपाईँले?
हो। कमसेकम त्यो पैसा देशमा विकासको लागि लगाएको, कृषिमा लगाएको थियो भनेदेखि आज प्रत्येक नेपालीले मरेर गए पनि एउटा चाहिँ शालिग बनाएर पुज्थे।
अनि कति भएको, कति राम्रो, कति खुसी, आमामामामा। अनि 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 अनि
प्रत्येक नेपालीले अब मरेर गए पनि थुक्छन् अब।
हो नि दाइ, जिन्दगीमा लगाउनु
अँ
ठुक्छ, एकदम ठुक्छ,
के छ भने केही छैन भने तपाईँसम्म
हो,
केही छैन कि
केही छैन।
त्यही त।
अब तपाईँले मलाई आज भाइ भनेर राम्रोसँग बोल्यो, मनमा लाग्यो, ए
आज हो हो
मै खुसी।
दाइ भन्यो, त्यो
हो,
सब
त हो नि कुरा भनेको होइन।
त्यही हो।
अब पछि भनेको त सही छ नि होइन,
हाम्रो जिन्दगी चल्नु पनि त्यही हो कि, त्यही नै हो।
आज उहाँहरूले राम्रो काम गरिदिएको थियो भने प्रत्येक नेपालीहरू विदेशिन पर्दैन थियो।
हजुर, अहिलेसम्म हामी यस्तो
र
पर्दैन थियो पनि भयो, एक त त्यो पनि भयो होइन।
हो
अहिले कमसेकम यस्तो नभएको भए मेरो साथी अहिलेसम्म पनि जिउँदो छन् कि।
हो
कमसेकम हामी सँगै साथी युमा हामी सँगै साथी
हो
मलाई होइन
भएर सँगै एउटा थालमा खाएर हिँडेको मान्छे हो।
हो हो
नहुँदा हामीलाई यति दुःखी लाग्छ कि होइन, यति दुःखी लाग्छ कि हामी रोएर रुनै
हो
होइन होइन
नसुनिसक्यो।
हो हो
सुन्नु दाइ, फाइनल कुरा होइन, को को सरकारमा छ होइन,
तर हामी गर्व पनि छु, हामी पनि गर्व पनि छु कि
हो हो
भाइ मरेछ होइन, सोच्नु अब होइन, भाइको लासमाथि होइन, भाइको लासमाथि बसेर यहाँ सत्तामा पुरा सबले चलाइरहेछ होइन।
हो
अहिले चलिरहेको मन्त्री सन्त्री सबै भनेको भाइ दाजुभाइ, मेरो पनि भाइ भयो, अब अरूहरू पनि छन् होइन, नभएको होइन, एक्लैले गरे होइन, फेरि 60-70जना घाइतेहरू पनि छन्, भाइहरू सबैजना छन्, तर सबैको होइन जे सुन्न
हो, होइन, हो, यस्तो
न्याय
पनि अहिले कसले सुनेको छैन के होइन।
हो
त्यो सुन्नुपर्छ।
भनिरहेछ दोषीहरू को को हो भन्दाखेरि होइन, केपी ओली र के भन्छ रामको चड्डो खरेल।
हो हो
मलाई त्यति पोलिटिक्स थाहा छैन है, फेरि मलाई यति
हो हो
किनकि दोषी
स्योर सर्ट होइन, कसैले यो हो भन्यो भने होइन, बरु म एक्लै गरेर जान्छु क्या, त्यतिसम्म इक छ नि, छोड्दैन नि, जोसुकै होस् छोडिँदैन है।
हो हो।
अब
सबभन्दा ठुलो कुरा गल्ती कहाँ भयो भने जेन्जीको आन्दोलन है,
टाउकोमा जेनरलमा गोली हानेर एकदम गल्ती गर्नुभएको उहाँहरूले।
5 घन्टाभित्रमा जब 21 जना ढलाइयो त्यहाँपछि उग्र रूप भयो कि, नत्र सरकारले ल तपाईँहरूको समस्या के छ वार्तामा आउनुहोस् भनेर बोलाइदिएको थियो भने त्यो सामान्य रूपमा जान्थ्यो है।
त्यही उहाँको गल्ती एकदम हुन्छ। हुन्थ्यो। तर
सरकारै छैन भने
हो
सरकारले
तपाईँ कस्तो कुरा
हो
यहाँ सुन्नु, यहाँ होइन सरकार
गरेर भने,
हो
थियो, यहाँ सुन्नु,
तपाईँ सुन्नु, मभन्दा ठुलो मान्छे होइन, तपाईँ मभन्दा ठुलो मान्छे होइन, तपाईँले राजनीति मैले भन्दा बढी वर्ष देखिसक्यो, 20 वर्ष अगाडिको राजनीति हेर्नु के छ, एमाले काङ्ग्रेस होइन, प्रचण्ड
हो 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 हो
माओवादी माओवादी,
होइन, तिनजना मात्रै हो नि दाजुभाइ होइन, कहिले यता गठबन्धन गर्ने कहिले यता गठबन्धन गर्ने, कसैले आउनु दिएछ?
हो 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 छैन।
तर अब चाहिँ तिनजनालाई आउन नदिने हो कि होइन, जो आउँछ आओस् गरोस् होइन, हामीलाई पनि
हो हो
राम्रो होस्,
चाहिँदैन कि हामी लोभ छैन, गरी देखाओस्, अरू नेपाली जनता खुस होस्, हामीलाई त्यही खुसी नि।
हो हो
मेरो अगाडि कोही हाँस्यो ल यस्तो यस्तो गरेछ भनेपछि पुग्यो क्या मलाई, त्यति भन्दा पुग्यो।
हो
अहिलेको सरकारले त्यति नै गर्न सकेको छैन क्या, जति सक्छ पऱ्यो होइन, कन्ट्याक्ट गर्छ, के के गर्छ, हुन्छ नि उनीहरूको एग्रिमेन्ट करोड करोड अरब अरबको हुन्छ होइन, तर हामीलाई त्यो हिसाब पनि आउँदैन क्यालकुलेट गर्नु होइन।
छैन। हो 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 हो
तर हामीलाई त्यो पनि चाहिएन,
त्यो सबै कहाँ जान्छ, सिधै त्यहाँ जान्छ, भयो सक्यो, काम केही भन्छ छैन नि,
हो लाने कसैले केही होइन होइन।
छैन। तर सकेसम्म
त्यस्तै हो। त्यसलाई पनि थाहा छ होइन, सबैलाई थाहा छ, तर त्यस्तै हो होइन।
आज मेरो भोलि अरू कसैको। हो, बुझेनन् कार्यकर्ता पालेर
र जे होस् बाँकी छ अझै है, बाँकी छ, तर होइन गल्ती भनेमा माफ पाऊँ होइन, तर दाइ होइन
हस्
तर उहाँको लागि हामी केही न केही अझ
बाँकी छ अझै,
गर्नुपर्छ,
ब्याकग्राउन्डमा हामी पनि छौँ,
छ अझै बाँकी छ
हुनुपर्छ। हो
तर किनकि आफ्नो साथी हो होइन, बलिदान दिनुभयो, एकदम खुसी पनि लाग्छ।
हो हो
तर उहाँले एक शब्द आया पनि भन्न नपाइकन उहाँ ढल्नु भएको छ के होइन।
हो हो हो
सरकारको नियम भनेको खुट्टाभन्दा माथि हान्न पाइँदैन है, खुट्टाभन्दा माथि हान्न पाउँदैन।
पाउँदैन। हो
टाउकोमा एउटा मात्रै होइन, दुईवटा गोली खाएको छ मेरो साथीले होइन।
हो हो
हाम्रो लागि हामीले एकदम दुःख थियो कि, तर आइया पनि भन्न पाएन कि उसले, आइया पनि यति हामीलाई आकर्षण छ कि होइन, हामीले आकर्षणमा गरे पनि होइन गर्नु पनि पर्छ, किनकि उहाँको छोरा मात्रै परेको भए उहाँ पनि आकर्षण हुन्छ नि के होइन।
हो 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 पर्छ, हुन्छ।
होइन, बाँकी छ भने बाँकी छ, दिनहरू नै बाँकी छ, हामीले पनि हेरिरहेको छु।
तर बाँकी छ त्यो, किनकि अहिले सकेसम्म उहाँले अब 6 महिनासम्ममा अहिले हामीले न्याय दिनुभयो,
हो
ए कुनै दिन त अब हात आउला
सबैलाई
हस्
नि दाइ,
राम्रो दिनुभयो भने चाहिँ एकदम राम्रो हामी सोच्छौँ होइन
हो
भाइको इच्छा म पुरा गर्छु भने बरु ठोकेरै जान्छु जेल होइन,
उसको लागि।
हो
तर कसम छातीमा छाती फुलाएरै जान्छु नि।
तर उसको लागि अब हामीले केही गल्ती गऱ्यो भने अब हामीले केही भुल भयो भने चाहिँ माफी गर्नु पाऊँ होइन।
हो
तर सकेसम्म
त बोल्न त आउँदैन है हामीलाई पनि, तर त्यही मनमा लागेको
हो
तर अब कति नै अब
कुरा बोल्यो है दिदीहरू। तर नेपाल चाहिँ होइन
हो
दिनु हुनुपर्छ,
तपाईँहरूले पनि सपोर्ट दिनु पऱ्यो, को कोले हेर्नुभएको छ भिडियो सिडियो के छ होइन,
हो हो हो
त्यति मात्रै हो होइन।
जे सपोर्ट हुनु पऱ्यो, सब नेपाली एक हुनु पऱ्यो होइन,
हो
त्यति
सबैको घाइते साइते सबै भन्छ होइन।
हो
हामीलाई जस होस् न एकजना लिडर एकजना होइन
हो हस्, नमस्कार,
राम्रो दिन
दिन्छु।
धन्यवाद।
हाँसोस्।
हस् त हस् त दाइ, ल त्यस्तै हो
हस्।
जय नेपाल।
कुरा लामो।